फागुन 21 गतेको महाभारतमा कौरव कि पाण्डव रोज्ने जिम्मा अब जनताको हातमा छ, रवि लामिछानेको भनाई। आगामी निर्वाचनलाई शान्तिपूर्ण र भयरहित बनाउन प्रधानमन्त्री सुशीला कार्कीद्वारा सेनालाई सुरक्षामा कुनै चुक नहुन निर्देशन। काठमाडौँ महानगरद्वारा विद्यालय केन्द्रित HPV खोप अभियान सुरु, लाभ लिन किशोरीहरूलाई कार्यवाहक प्रमुख डंगोलको आग्रह। चितवन निर्वाचन क्षेत्र 2 मा रवि लामिछाने ढुक्क देखिँदा ठूला दलहरू भने विरासत उल्टाउने कसरतमा व्यस्त। जेनजी आन्दोलनको विध्वंस र मानवीय क्षतिको जिम्मा रवि तथा बालेनले लिनुपर्ने एमाले सांसद भण्डारीको कडा माग। झापामा केपी ओलीद्वारा कार्यकर्तालाई तथ्यका आधारमा मत माग्न निर्देशन र स्थानीयबाट थप पुलको माग। पुष्पकमल दाहाल प्रचण्डद्वारा शासकीय स्वरूप र निर्वाचन प्रणाली बदल्न संविधान संशोधन गर्ने पार्टीको प्रतिबद्धता सार्वजनिक। जातीय विभेद गर्ने उम्मेद्वारलाई निर्वाचनमा मत बहिष्कार गर्ने दलित मैत्री निर्वाचन राष्ट्रिय अभियानको देशभर घोषणा र कार्यान्वयन। निर्वाचन आयोगले फागुन 3 देखि 17 गतेसम्म नेपालका सबै वडामा मतदाता शिक्षा स्वयंसेवक परिचालन गर्ने। पूर्व तयारी बिनाका आयोजना र सञ्चित कोषको घाटाले बजेटको आकार घट्यो, अर्थमन्त्री रामेश्वर प्रसाद खनालको भनाई। कर्णालीको स्वास्थ्य सेवा विस्तार र पूर्वाधार विकासका लागि बजेट अभाव हुन नदिने स्वास्थ्य मन्त्री गौतमको प्रतिबद्धता। गृहमन्त्री ओमप्रकाश अर्यालद्वारा निर्वाचन आयोगमा पुगेर सुरक्षा प्रबन्ध र चुनावी तयारीबारे उच्च अधिकारीहरूसँग विशेष छलफल। भक्तपुरको देखो मिवा इतापाके आवास योजनामा रहेको गुठी जग्गा सम्बन्धी समस्या छिट्टै समाधान गर्ने मन्त्री इङनामको प्रतिबद्धता। नेपाल र कतार बीचको सहकार्यलाई दिगो बनाउँदै संयुक्त लगानीका क्षेत्र पहिचान गर्न परराष्ट्र मन्त्री बालानन्द शर्माको विशेष आह्वान। नेपाल र कतार बीच द्वैपक्षीय लगानी तथा निजी क्षेत्रको सहकार्यबारे अर्थमन्त्री र परराष्ट्र मन्त्रीसँग कतारी प्रतिनिधि मण्डलको उच्चस्तरीय छलफल। नेपाल भारत खुला सीमाका सुरक्षा चुनौती समाधान गर्न सुदृढ सूचना आदान प्रदान र सहकार्य आवश्यक भएको निष्कर्ष। नेपाली कम्युनिस्ट पार्टीद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी र 10% आर्थिक वृद्धिको लक्ष्यसहितको चुनावी घोषणापत्र सार्वजनिक। नेकपाद्वारा नयाँ शक्तिलाई सिद्धान्तहीन, पपुलिस्ट र विध्वंसकारीको संज्ञा दिँदै 4 वर्गमा राजनीतिक दलहरूको वर्गीकरण सार्वजनिक। रासोपाद्वारा बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सार्दै एजेन्डाविहीन लोकप्रियतावादको लहरमा आक्रामक चुनावी प्रचार प्रसार। स्थिर सरकार र सुशासनका लागि काङ्ग्रेसले अबको 5 वर्ष मुलुकको नेतृत्व गर्न चाहेको सभापति गगनको उद्घोष। नागरिकमा नयाँ आशा र भरोसा जगाउन सक्ने तागत केवल नेपाली काङ्ग्रेससँग मात्रै रहेको उपसभापति शर्माको दावी। भ्रष्टाचारी र लुटेरालाई कारवाही गर्न विभिन्न दलका राम्रा मान्छेहरू एकजुट हुनुपर्ने प्रभु शाहको विशेष जोड। राष्ट्रिय मुक्ति पार्टीद्वारा आगामी निर्वाचनका लागि स्वदेशवादी आह्वानसहितको चुनावी घोषणापत्र सार्वजनिक र जाँतो छापमा मतदानको अपिल। तामाकोशी नदीमा बस खस्दा 12 यात्रुको दर्दनाक मृत्यु, 11 जनाको पहिचान खुल्यो। स्वतन्त्र उम्मेद्वार भरत दर्नाल र वाइसिएलका केन्द्रीय सदस्य लीला विक नेकपा एमालेमा आधिकारिक रूपमा प्रवेश गरे। गुठी संस्थानले महाशिवरात्रि पर्व भव्य बनाउन साधु सन्तको सेवा र अन्य व्यवस्थापनको अन्तिम तयारी तीव्र पार्यो। ललितपुरको कान्तिपुर कोलोनीबाट ठूलो परिणाममा लागु औषधसहित 2 जना कारोबारीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गर्यो। T20 विश्वकपमा इङ्ल्यान्ड विरुद्धको खेल सकिएपछि नेपाली समर्थकले रङ्गशाला सफा गरेर विश्वभर चर्चा र वाहवाही कमाउन सफल भए। झापा 11 र त्रिभुवन आर्मी फुटबल क्लब आफ्नो प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गर्न सफल भए। जेफ्री एप्स्टनको पार्टीमा एलन मस्क र मार्क जुकरबर्ग सहभागी भएको नयाँ दस्तावेजले विश्वभर ठूलो हलचल ल्यायो। अमेरिकाले आफ्नो महँगो ग्यास बेच्न रुसी तेल नकिन्न भारतलाई दबाब दिएको विदेश मन्त्री सर्गेई लाभरोभको गम्भीर आरोप। अमेरिका र बङ्गलादेश बीच नयाँ व्यापार सम्झौता भई ट्यारिफ 19%मा झार्दै शून्य शुल्कको सुविधा घोषणा गरियो। अमेरिकाको जर्जियामा प्राविधिक समस्या आएको सानो विमान व्यस्त सडकमा आकस्मिक अवतरण गर्दा केही व्यक्तिहरू घाइते भए। संयुक्त राज्य अमेरिकाले प्रतिबन्धित तेल ढुवानी गरेको आशंकामा एक जहाजलाई क्यारेबियन समुद्रमा नियन्त्रणमा लिएर अनुसन्धान थाल्यो। इजिप्ट र इरानका विदेश मन्त्री बीचको अमेरिकासँगको आणविक वार्ता र क्षेत्रीय तनाव कम गर्ने विषयमा महत्त्वपूर्ण संवाद भयो। आजका लागि अन्तिम समाचार। जापानकी पहिलो महिला प्रधानमन्त्री सनाई ताकाइचीको ऐतिहासिक विजय र उनको राष्ट्रवादी राजनैतिक यात्राको पूरा जानकारी आजको समाचारमा। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 माघ 28 गते बुधबार, तदनुसार फेब्रुअरी 11 2026। आज विज्ञानमा महिला पहुँचको अन्तर्राष्ट्रिय दिवस, फागुन कृष्ण नवमी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 6:44 भयो भने सूर्यास्त साँझ 5:52 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी फागुन 21 गते हुने निर्वाचनलाई महाभारत युद्धको संज्ञा दिँदै जनतालाई कौरव वा पाण्डव मध्ये एक पक्ष रोज्न आह्वान गरेका छन्। नवलपरासीको सुस्तामा आयोजित मतदाता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उनले देश जोगाउने अन्तिम जिम्मा अब नागरिककै हातमा आएको स्पष्ट पारे। देशमा व्याप्त अस्थिरता र व्यतिथिको अन्त्य गर्न 5 वर्षसम्म टिक्ने स्थायी सरकार अपरिहार्य रहेको बताउँदै उनले विकासका लागि खराब कानूनहरू फेर्नुपर्नेमा जोड दिए। एयरपोर्टबाट रुँदै विदेशिनु पर्ने युवाहरूको बाध्यता र सिटामोल समेत नपाएर तडपिनुपर्ने नागरिकको पीडाप्रति चिन्ता व्यक्त गर्दै उनले मतपत्र मार्फत नै यो व्यतिथिको हिसाब किताब गर्नुपर्ने उल्लेख गरे। अस्पतालदेखि विश्वविद्यालयसम्मको राजनीतिक भागबण्डा र सिन्डिकेट अन्त्य गरी विधिको शासन स्थापना गर्न रासोपाले संकल्प गरेको दावी गर्दै उनले देशलाई गरिखाने बनाउन एकैजुट हुनुपर्ने धारणा राखे। अबको निर्वाचन सामान्य नरही राष्ट्र परिवर्तनको निर्णायक मोड हुने लामिछानेको तर्क रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायत विभिन्न राजसंस्थावादी शक्तिहरूले पूर्वराजा ज्ञानेन्द्र शाहलाई काठमाडौँमा भव्य स्वागत गर्ने तयारी गरेका छन्। झापाको भ्रमण सकेर फागुन 1 गते राजधानी फर्कन लागेका पूर्व राजालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा स्वागत गर्न राप्रपाका शीर्ष नेताहरूले सामाजिक सञ्जाल मार्फत आह्वान गरेका हुन्। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले राजसंस्था र देशलाई माया गर्ने सम्पूर्ण देशभक्तहरूलाई कुनै पनि राजनीतिक विचारभन्दा माथि उठेर विमानस्थल उपस्थित हुन आग्रह गरेका छन्। यो कार्यक्रमको मुख्य उद्देश्य पूर्व राजालाई विमानस्थलबाट स्कटिङ गर्दै निर्मल निवाससम्म पुर्याउनु रहेको बताइएको छ। यसै क्रममा राप्रपा महामन्त्री धवल शमशेर राणाले राजभक्त र देशभक्तहरू एक भएर राज्यारोहणको तयारीका लागि एकजुट हुन अपिल गरेका छन् भने वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले देशमा राज संस्थाको आवश्यकता महसुस भइरहेको दावी गर्दै यस स्वागतलाई ऐतिहासिक बनाउन आग्रह गरेका छन्। राजनीतिक वृत्तमा यसलाई शक्ति प्रदर्शनका रूपमा हेरिएको छ। त्यस्तै नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले पनि धर्म र राष्ट्रियताको रक्षाका लागि फागुन 1 गते ठिक 11 बजे विमानस्थलमा उपस्थित हुन आफ्ना समर्थकहरूलाई निर्देशन दिएका छन्। औपचारिक रूपमा राप्रपाले विज्ञप्ति जारी नगरे पनि पार्टीका प्रभावशाली नेताहरूको सक्रियताले उक्त दिन विमानस्थल परिसरमा ठूलो भिड जम्मा हुने देखिएको छ। प्रधानमन्त्री एवं रक्षामन्त्री सुशीला कार्कीले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनलाई निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न नेपाली सेनालाई कडा निर्देशन दिएकी छन्। जङ्गी अड्डामा आयोजित प्रेतनापति समन्वयात्मक बैठकको समुद्घाटन गर्दै उनले निर्वाचन सुरक्षामा कुनै पनि प्रकारको कमजोरी वा रिक्तता स्वीकार्य नहुने स्पष्ट पारिन्। सरकारद्वारा स्वीकृत एकीकृत सुरक्षा योजना 2082 अनुसार सेनालाई तोकिएको जिम्मेवारी उत्कृष्ट ढंगले सम्पादन गर्न आग्रह गर्दै उनले सुरक्षा निकाय बीचको समन्वयात्मक विगतका त्रुटिहरू नदोहोर्याउन सचेत गराइन्। जनतालाई पूर्ण सुरक्षाको प्रत्याभूति दिन र सबै राजनीतिक दलका गतिविधिहरू बिना अवरोध सञ्चालन हुने वातावरण सिर्जना गर्न सेनाको विशिष्ट क्षमता प्रदर्शन हुनेमा उनले विश्वास व्यक्त गरिन्। अन्य सुरक्षा निकायहरूसँगको सहकार्यमा स्पष्ट कार्ययोजना सहित अघि बढ्न र चुनावी संवेदनशीलताको सूक्ष्म विश्लेषण गरी त्रुटिरहित ढंगले काम गर्न प्रधानमन्त्रीले जोड दिएकी छन्। बैठकमा प्रधान सेनापति र उच्च सैन्य अधिकारीहरूको सहभागिता रहेको थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको सरगर्मी बढ्दै जाँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन मधेस यात्रामा निस्किएका छन्। मधेस प्रदेशको दूर देहातका मतदाताहरूमाझ आफ्नो पक्षमा लहर सिर्जना गर्ने उद्देश्यका साथ उनले हुलाकी राजमार्ग केन्द्रित रोड शो सुरु गरेका हुन्। यसै क्रममा उनी सप्तरीको राजविराज हुँदै सिराहाका विभिन्न स्थानहरू औरही, गोलबजार, पुरानो चोक, चोहरवा र नयाँ चोक चौराहा पार गर्दै कल्याणपुरतर्फ प्रस्थान गरेका छन्। मधेसको पूर्वी सीमा जिल्ला सप्तरीबाट सुरु भएको यो यात्रामा नेता बालेनलाई स्वागत गर्न र हेर्नका लागि बिहानैदेखि ठूलो संख्यामा समर्थक र कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। तर बालेनको यो यात्रा केही विवादास्पद र समर्थकहरूका लागि खल्लो समेत बनेको छ। राजविराजको गजेन्द्र चोकमा पुग्दा उनले मधेसका आदरणीय स्वर्गीय नेता गजेन्द्र नारायण सिंहको शालिगमा गाडीबाट नओर्ली माला फ्याँकेर अगाडि बढेपछि त्यहाँ उपस्थित स्थानीय र कार्यकर्ताहरू चकित परेका थिए। श्रद्धा अर्पण गर्न गाडीबाट ओर्लिने अपेक्षा गरिएका बालेनले शालिगमा माला फ्याँकेको दृश्य अहिले सामाजिक सञ्जालमा चर्चा र आलोचनाको विषय बनेको छ। गजेन्द्र नारायण सिंहको शालिगमा माल्यार्पण गरी नजिकै रहेको पार्टी कार्यालय जाने पूर्व निर्धारित कार्यक्रम भए पनि उनी कार्यालय अगाडिबाटै गाडी नरोकी सिधै होटलतर्फ लागेका थिए। खाना खाएपछि पुनः फर्किएर माल्यार्पण गर्ने आशामा बसेका समर्थकहरू उनी सिधै पश्चिमतर्फ लागेपछि निकै निराश देखिएका छन्। यात्राका क्रममा बालेनले सिराहा र धनुषा जोड्ने हुलाकी सडक खण्डमा रहेको कमला नदीको भत्किएको पुलको समेत अवलोकन गर्ने कार्यक्रम रहेको छ। हाल पुल भत्किएका कारण बनाइएको डाइभर्सनको बाटो हुँदै उनी धनुषा प्रस्थान गरेका छन्। रासोपाका अनुसार यो यात्रा हुलाकी राजमार्ग हुँदै मध्य प्रदेशको पश्चिमी जिल्ला पर्सासम्म पुग्ने कार्यतालिका रहेको छ। बालेनलाई स्वागत गर्न विभिन्न ठाउँमा पार्टीका नेता तथा कार्यकर्ताहरू परिचालित भए पनि उनको द्रुत गतिको यात्रा र गाडीबाट नओर्लिने स्वभावले जनतामा मिश्रित प्रतिक्रिया उत्पन्न गराएको छ। कतिपयले यसलाई चुनावी रणनीतिका रूपमा लिएका छन् भने कतिपयले स्थानीय भावनाको कदर नगरेको भन्दै आलोचना गरेका छन्। यसरी बालेनको मधेस दौडाले राजनीतिक वृत्तमा नयाँ बहस छेडिदिएको छ।
चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निर्वाचन जित्नेमा ढुक्क देखिँदा अन्य दुई ठूला दलहरू भने उनको विरासत उल्टाउने दाउमा लागेका छन्। विगतका निर्वाचनमा भारी मतान्तरले विजयी भएका लामिछाने यसपटक देश दौडामा व्यस्त रहेकोले आफ्नो क्षेत्रमा मात्र 2 दिन घर दैलो गरेका छन्। रासोपाले अघिल्लो उपनिर्वाचनको 54,000 भन्दा बढी मतको नतिजा कायम रहने दावी गरिरहँदा नेपाली काङ्ग्रेसले सामाजिक अभियन्ता मिना खरेललाई मैदानमा उतारेको छ। नेकपा एमाले युवा उम्मेद्वार अस्मिन घिमिरे र अन्य दलले स्थानीय नेताहरूलाई अघि सार्दै सुशासन र रोजगारीको मुद्दा उठाएका छन्। सहकारी ठगी प्रकरणमा अदालतबाट धरौटीमा रिहा भएका लामिछानेमाथि लागेको आरोपलाई रासोपाले राजनीतिक प्रतिशोध भनिरहेको छ। समानुपातिक तर्फ पनि बलियो देखिएको रासोपालाई यसपटक काङ्ग्रेस र एमालेका साझा तथा प्रभावशाली उम्मेद्वारहरूले कडा टक्कर दिने आकलन गरिएको छ। चितवनको चुनावी माहौलले अहिले राष्ट्रिय राजनीतिमा निकै चर्चा र चासो जगाएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जालमा गरिने प्रचार र वास्तविक धरातलको अवस्था निकै फरक रहेको टिप्पणी गरेका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले हालैका दिनमा देखिएका राजनैतिक स्टन्ट र हल्लाको प्रभाव जनताले बुझिसकेको दावी गरेका छन्। प्रचण्डले नयाँ शक्तिहरूतर्फ संकेत गर्दै सामाजिक सञ्जालमा उनीहरूको प्रभाव देखिए पनि फिल्डमा भने त्यस्तो अवस्था नरहेको जिकिर गरेका छन्। पहिले जहाँ जितेका थिए त्यहाँ उनीहरूको प्रभाव ओह्रालो लागेको छ। उपत्यकाका जनता अब भ्रममुक्त भइसकेका छन्। उनले भनेका छन्, नयाँ ठाउँमा भ्रम दिन सजिलो हुने भए पनि जनताले नेताहरूको क्षमता र काम हेरिसकेकाले स्टन्टबाज र हल्लाखोरहरूलाई चिनिसकेको बताएका छन्। प्रचण्डले पार्टीका नेता तथा कार्यकर्ताहरूलाई सामाजिक सञ्जालबाट फैलाइएका भ्रमहरूलाई तर्कसहित खण्डन गर्न र आगामी फागुन 21 गते हुने निर्वाचनमा केन्द्रित हुन कडा निर्देशन दिएका छन्। उनका अनुसार कतिपय शक्तिहरू अझै पनि निर्वाचन सार्ने वा संसद पुनर्स्थापना गर्ने खेलमा लागेका भए तापनि अहिलेको संकटपूर्ण स्थितिमा नयाँ जनादेशमा जानु नै सबैभन्दा वस्तुवादी र वैज्ञानिक बाटो हो। हामीले जे भन्यौं आज सिंगे राष्ट्र त्यही विचारमा आएको छ। यो हाम्रो लागि गर्वको कुरा हो। उनले कार्यकर्तामाझ उत्साह थपे। अबको 24-25 दिन निकै महत्वपूर्ण रहने उल्लेख गर्दै उनले परिणामलाई एक नम्बरमा पुर्याउने संकल्पका साथ अघि बढ्न सबैलाई आग्रह गरे। उनले दृढताका साथ भने कि यो अभियानमा अब नेकपालाई कसैले रोक्न सक्दैन। राजनीतिक दौडधुपका बीच प्रचण्डले सोमबार पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई समेत भेटेर समवेदना समेत प्रकट गरेका छन्। भट्टराईका पिता भुज प्रसादको 97 वर्षको उमेरमा निधन भएपछि कोटेश्वर स्थित किरियापुत्री निवास पुगेर प्रचण्डले शोक सन्तप्त परिवारजनप्रति सहानुभूति व्यक्त गरे। राजनीतिक वैचारिकता मतभिन्नता रहे पनि दुःखको समयमा प्रचण्डले देखाएको यो सद्भावलाई सकारात्मक रूपमा हेरिएको छ। एकातिर चुनावी मैदानमा विपक्षलाई चुनौती दिइरहेका प्रचण्ड अर्कोतिर पुराना सहयात्रीहरूसँगको संवाद र सम्बन्धलाई पनि कायम राखिरहेका देखिन्छन्। देश निर्वाचनतर्फ केन्द्रित भइरहँदा प्रचण्डको यो सक्रियता र अभिव्यक्तिले नेपाली राजनीतिमा थप बहस सिर्जना गरेको छ। उनले निर्वाचनलाई चुनौतीपूर्ण अवसरको रूपमा लिँदै पार्टीलाई पहिलो शक्ति बनाउने लक्ष्य साथ अघि बढ्न निर्देशन दिएका छन्। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले पाठेघरको मुखको क्यान्सर प्रतिरोधी HPV खोप अभियानलाई व्यवस्थित रूपमा अघि बढाउन निर्देशन दिएकी छन्। मंगलबार दिल्ली बजार स्थित पद्मकन्या माध्यमिक विद्यालयमा खोप अभियानको उद्घाटन गर्दै उनले महानगरको स्वास्थ्य विभाग र सम्बन्धित पक्षलाई यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न सचेत गराएकी छिन्। सरकारले निशुल्क उपलब्ध गराएको यो खोप अघिल्लो वर्षदेखि सुरु भएको हो र हाल महानगरका सबै विद्यालयहरूमा सञ्चालन भइरहेको छ। कार्यवाहक प्रमुख डंगोलले पहिले महँगो शुल्क तिरेर लिनुपर्ने यो खोप अहिले विद्यालयमै सहजै उपलब्ध भएको यसबाट धेरैभन्दा धेरै किशोरीहरूले लाभ लिनुपर्नेमा जोड दिएकी छिन्। पाठेघरको मुखको क्यान्सरका कारण महिलाहरूको ज्यान जाने जोखिम बढेपछि सरकारले यसलाई अभियानकै रूपमा सञ्चालन गरेको हो। महानगरपालिकाले यस अभियानलाई प्रभावकारी बनाउन र लक्षित समूहसम्म पुर्याउन सम्बन्धित सबैमा अनुरोध समेत गरेको छ। नेकपा एमालेका कोशी प्रदेश सांसद रेवती रमण भण्डारीले जेन्जी आन्दोलनका क्रममा भएको मानवीय क्षति र भौतिक विध्वंसको पूर्ण जिम्मेवारी रवि लामिछाने र बालेन शाहले लिनुपर्ने बताएका छन्। प्रदेशसभाको विशेष समयमा बोल्दै भण्डारीले युवाहरूलाई ढाल बनाएर देशलाई अस्थिरतातर्फ धकेलिएको र आन्दोलनमा 78 जनासम्मको ज्यान गएको दावी गरे। उनले शान्तिपूर्ण आन्दोलनको आवरणमा संसद भवनभित्र आगो लगाउने र प्रहरीमाथि आक्रमण गर्ने योजनाको जवाफ कुनै नेताले दिनुपर्ने माग गरे। साथै काठमाडौँ महानगरको बेरोजु र आर्थिक अपारदर्शिता औँल्याउँदै उनले बालेन शाहको सुशासनको दावीमाथि प्रश्न उठाए। सांसद भण्डारीले तत्कालीन छानबिन समितिको प्रतिवेदन सार्वजनिक नगरिएकोमा समेत आपत्ति जनाए। बैठकमा अन्य सांसदहरूले पनि सुकुम्बासी समस्या, विकास निर्माणका वन मन्त्रालयको अवरोध र जटिल रोगको उपचारमा बजेट अभाव जस्ता विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। भूमि आयोगको विघटन हुँदा मोरङ, झापा र सुनसरीका सुकुम्बासीहरू मारमा परेको र अपाङ्गता भएका व्यक्तिहरूका लागि छुट्टै नीति आवश्यक रहेको धारणा सांसदहरूले व्यक्त गरेका छन्।
काठमाडौँ महानगरपालिकाले कृतिपुर वन अस्पताललाई स्वास्थ्य उपकरण खरिदका लागि 1 करोड रुपियाँ आर्थिक सहयोग गर्ने भएको छ। कार्यवाहक प्रमुख सुनिता डंगोलको उपस्थितिमा भएको सम्झौता अनुसार महानगरले चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रम मार्फत यो अनुदान उपलब्ध गराएको हो। उक्त रकमबाट अस्पतालले एक थान एनेस्थेसिया मेसिन, 250 केबीए को जेनेरेटर र 50 MA को डिजिटल एक्सरे मेसिन खरिद गर्नेछ। जलनका बिरामीहरूको उपचारमा विशिष्टता हासिल गरेको यस अस्पतालको सेवालाई थप गुणस्तरीय, सहज र सरल बनाउने उद्देश्यले महानगरले यो कदम चालेको हो। सम्झौता पत्रमा महानगरका स्वास्थ्य विभाग प्रमुख र अस्पतालका अध्यक्षले हस्ताक्षर गरेका छन्। नाफारहित सेवाभावले सञ्चालित अस्पताललाई महानगरले गरेको यो सहयोगले विपन्न र जटिल बिरामीहरूको उपचारमा ठूलो टेवा पुग्ने विश्वास गरिएको छ। कार्यवाहक प्रमुख डंगोलले स्वास्थ्य क्षेत्रमा सुधार ल्याउन यस्ता सहकार्य जारी रहने प्रतिबद्धता जनाएका छन्। अस्पतालले निरन्तर सहयोगको अपेक्षा राखेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा क्षेत्र नम्बर 5 का मतदाताहरूसँगको भेटघाट तीव्र पार्दै कार्यकर्ताहरूलाई भावनात्मक बहकाउमा नलागी तथ्य र कामका आधारमा मत माग्न निर्देशन दिएका छन्। गौरादह नगरपालिकाको बालुबथान र दामुना लगायतका क्षेत्रमा पुगेका ओलीलाई स्थानीय बासिन्दाले मोरङसँगको सम्पर्क सहज बनाउन थप झोलुङ्गे पुल र नयाँ अस्पताल निर्माणको माग गरेका छन्। स्थानीयले विकासका पूर्वाधारमा ओलीको योगदान महत्वपूर्ण रहेको भन्दै बाँकी आवश्यकता पनि उनैबाट पूरा हुने विश्वास व्यक्त गरे। ओलीले मतदातालाई डिजिटल इको च्याम्बरमा कैद नगरी उनीहरूसँग आँखामा आँखा जुधाएर संवाद गर्न र प्रश्नहरूको धैर्यपूर्वक सामना गर्न प्रचारकहरूलाई आग्रह गरे। उनले चुपचाप छापको सट्टा सोची विचारी छाप लगाउन आह्वान गर्दै स्वस्थ निर्वाचन संस्कृतिले विमर्श र निर्णयलाई प्राथमिकता दिने कुरामा जोड दिए। 2048 सालदेखि सोही क्षेत्रबाट निर्वाचित हुँदै आएका ओली अहिले मतदाताका गुनासो र सुझाव सुन्न व्यस्त रहेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नवयुवा पुस्ताको भावना अनुरूप राजनीतिक स्थिरताका लागि संविधान संशोधन र परिमार्जन गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको जनाएका छन्। आगामी प्रतिनिधि सभा निर्वाचनका लागि संक्षिप्त घोषणापत्र सार्वजनिक गर्दै उनले शासकीय स्वरूप र निर्वाचन प्रणालीमा पुनरावलोकन गरिने स्पष्ट पारे। संविधान जारी भएको 10 वर्ष पुगेकाले यसलाई समय सापेक्ष बनाउन सुशासन, भ्रष्टाचार नियन्त्रण र पारदर्शितालाई उच्च प्राथमिकता दिएको उनको भनाइ छ। घोषणापत्रमा आगामी 5 वर्षभित्र वार्षिक 10% भन्दा बढी आर्थिक वृद्धि हासिल गर्ने र बहुआयामिक गरिबीलाई 10%मा सीमित गर्ने महत्वाकांक्षी लक्ष्य राखिएको छ। साथै प्रतिवर्ष 1,50,000 नयाँ रोजगारी सिर्जना गर्ने, विदेशबाट फर्केका युवालाई उद्यमी बनाउने र कृषिजन्य उत्पादनमा आत्मनिर्भर बन्न कृषि लगानी दशक घोषणा गर्ने योजना समेटिएका छन्। दाहालले आत्मनिर्भर अर्थतन्त्र र सामाजिक विभेद अन्त्य गर्दै नेपाली विशेषताको समाजवाद निर्माण गर्ने संकल्प समेत व्यक्त गरेका छन्। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ गरिएको र छानबिनको समयावधि पटक पटक थपिएको भन्दै गम्भीर असन्तुष्टि व्यक्त गरेकी छिन्। मंगलबार सामाजिक सञ्जाल मार्फत उनले यो प्रतिवेदन आगामी चुनावपछि काटछाट गरेर सार्वजनिक गरिने वा दराजमै थन्क्याउने हो भन्दै प्रश्न उठाएकी छिन्। श्रेष्ठले प्रतिवेदनलाई राजनीतिक दलहरूले भविष्यमा कसैलाई साइजमा ल्याउन वा राजनीतिक मोलमलाई गर्ने औजारको रूपमा प्रयोग गर्न सक्ने आशंका समेत व्यक्त गरेकी छिन्। यसअघिका मल्लिक, रायमाझी र लाल आयोगका प्रतिवेदनहरू ओझेलमा परेको स्मरण गराउँदै उनले मिडिया र आन्दोलनका खबरहरू विस्थापित हुँदा वास्तविक पीडित र शहीद परिवार मात्रै मारमा पर्ने गरेको उल्लेख गरेकी छिन्। प्रतिवेदन सार्वजनिक हुँदा असहज हुने पात्रहरू अहिले मौन रहेको र नयाँ पुस्ताका नेताहरूले समेत यस विषयमा आवाज नउठाउनु चिन्ताजनक भएको उनको तर्क छ। उनले छानबिन आयोगहरूलाई केवल समय कटाउने माध्यम मात्र नबनाउन सरकारको ध्यानाकर्षण गराएकी छिन्। आगामी निर्वाचनमा जातीय विभेद र छुवाछुत गर्ने उम्मेद्वारलाई मत नदिने भन्दै दलित मैत्री निर्वाचन राष्ट्रिय अभियानले पत्रकार सम्मेलन मार्फत घोषणा गरेको छ। ठूला राजनीतिक दलहरूले दलित समुदायलाई केवल भोट बैंकको रूपमा प्रयोग गरेको र संविधानको धारा 40 मा उल्लेखित दलितको हक कार्यान्वयन व्यवस्था गरेको भन्दै अधिकार कर्मीहरूले यो अभियान सुरु गरेका हुन्। 77वटै जिल्लामा सञ्चालन हुने यस अभियानले विभेदकारी उम्मेद्वार, नेता र पार्टीलाई समेत मत नदिन दलित समुदायलाई आह्वान गरेको छ। अभियानले प्रत्यक्ष निर्वाचनमा दलितको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने, समानुपातिक प्रणालीको दुरुपयोग रोक्नुपर्ने र एकीकृत दलित विकास ऐन निर्माण गर्नुपर्ने माग अघि सारेको छ। कुल मतदाताको 20% हिस्सा ओगट्ने दलित समुदायको उत्थानका लागि विशेष बजेट, गरिबी निवारण र जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने नीति ल्याउनु पर्नेमा उनीहरूको जोड छ। विभेदमुक्त पालिकालाई अतिरिक्त बजेट दिनुपर्ने र सर्वोच्च अदालतको आदेश बमोजिम दलित उत्थानको राष्ट्रिय रणनीति बनाउनु पर्ने माग राजनीतिक दलका घोषणापत्रमा समेट्नुपर्ने अभियानको मुख्य शर्त रहेको छ। नेकपा एमालेकै केन्द्रीय सदस्य रामकुमारी झाँक्रीले वर्तमान समयलाई देश जलाउने र बचाउने शक्तिबीचको तीव्र द्वन्द्वको रूपमा चित्रण गरेकी छिन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै उनले हालैको जेनजी आन्दोलनमा विद्यार्थीहरूलाई विद्यालय र कलेजको पोसाकमै सडकमा उतारेर दुरुपयोग गरिएको भन्दै चिन्ता व्यक्त गरेकी छिन्। उनले यस्तो प्रयोग कसले गरिरहेको छ भन्ने स्पष्ट नभएको बताउँदै फिल्डमा गोली चलाउने र आदेश दिने प्रक्रियाबारे पूर्व प्रहरी अधिकारीहरूले दिएका सार्वजनिक अभिव्यक्तिहरूतर्फ पनि ध्यान आकर्षण गराएकी छिन्। झाँक्रीले सामाजिक सञ्जालको अल्गोरिदम र इको च्याम्बरले सिर्जना गरेका अराजक पात्रहरूको पछि नलाग्न सबैलाई आग्रह गरेकी छिन्। यस्ता पात्रहरूले समाजमा भ्रम र अराजकता फैलाउन सक्ने भएकाले सचेत रहनुपर्ने उनको तर्क छ। उनले सुरक्षा निकायको कार्यविधि र कानुनी प्रक्रियाका विषयमा हुने बहसहरूलाई पनि गम्भीरतापूर्वक निहाल्नुपर्ने उल्लेख गर्दै देशको वर्तमान अवस्था संवेदनशील मोडमा रहेको बताएकी छिन्। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी फागुन 3 देखि 17 गतेसम्म देशव्यापी मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने भएको छ। देशभरका 6743 वडामा एक एकजना स्वयंसेवक परिचालन गरी मतदाताको घर दैलोमै पुगेर मतदान प्रक्रिया र निर्वाचनको महत्त्वबारे जानकारी दिने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताएका छन्। स्वयंसेवकहरूले नमुना मतपत्रको माध्यमबाट मतदान विधि, गोप्य मतदानको महत्व र बदर मत न्यूनीकरण गर्ने उपायबारे मतदातालाई सचेत गराएका छन्। यस कार्यक्रमका लागि माघ महिनाभित्रै स्थानीय तह स्तरीय तालिम तथा अभिमुखीकरण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। आयोगले सामाजिक सञ्जाल र आम सञ्चार माध्यमबाट पनि निर्वाचन आचार संहिता तथा भ्रामक सूचनाबाट बस्ने उपायहरू प्रचार प्रसार गरिरहेको छ। मतदाता शिक्षा निर्देशिका 2078 बमोजिम स्वीकृत यस विशेष कार्यक्रमले जिम्मेवार मतदान संस्कृतिको विकास गर्ने र आम नागरिकको सहभागिता बढाउने अपेक्षा गरिएको छ। निर्वाचनलाई स्वच्छ र सफल बनाउन आयोगले अनुगमनकर्ता समेत तोकेर तयारीलाई तीव्र पारेको छ। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले बजेटको अर्धवार्षिक समीक्षा गर्दै चालु आर्थिक वर्षको खर्च अनुमान 19 खर्ब 64 अर्बबाट घटाएर 16 खर्ब 88 अर्बमा झारिएको बताएका छन्। पूर्व तयारी बिनाका आयोजना बजेटमा समावेश गरिनु र संघीय सञ्चित कोष 1 खर्ब 30 अर्ब घाटामा रहनुले खर्च कटौती गर्नु परेको उनको भनाइ छ। अर्थमन्त्रीका अनुसार करिब 1 खर्ब 19 अर्ब बराबरका अपरिपक्व आयोजना स्थगित गरिएको छ भने जेनजी आन्दोलनपछिको राजनीतिक अस्थिरताले पनि बजेट खर्चमा बाधा पुर्याएको छ। निर्वाचनका लागि 20 अर्ब बजेट छुट्याउनु पर्ने बाध्यताका कारण स्वास्थ्य बीमाको 7 अर्ब दायित्व भुक्तानीमा समस्या देखिएको छ। वन कानूनका अडचन र सुरक्षा चुनौतीका बावजुद सरकारले बिजनेस रिकभरी प्लान मार्फत निजी क्षेत्रको मनोबल बढाउन खोजेको दावी गरिएको छ। राष्ट्रिय योजना आयोग र राष्ट्र बैंकका अधिकारीहरूले पनि आयोजनाको प्राथमिकरण र मुलुकको आर्थिक स्तरोन्नतिका लागि जोड दिएका छन्। हालसम्म वार्षिक लक्ष्यको 35.14% मात्र खर्च भएको तथ्याङ्क मन्त्रालयले सार्वजनिक गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको पूर्वाधार विकास र सेवा विस्तारका लागि आवश्यक बजेट व्यवस्थापन गर्ने प्रतिबद्धता व्यक्त गरेकी छिन्। जुम्ला स्थित प्रतिष्ठानको अवलोकनका क्रममा उनले कठिन भूगोलमा रहेर पनि स्वास्थ्य सेवा अध्ययन र अनुसन्धान प्रतिष्ठानले खेलेको भूमिका महत्त्वपूर्ण रहेको बताएकी छिन्। बजेट अभावका कारण चेरे चौरमा निर्माणाधीन बहुउद्देश्यीय परियोजनाका भवनहरूले पूर्णता नपाएको समस्यालाई सम्बोधन गर्दै मन्त्री गौतमले वार्षिक बजेटमा यसलाई प्राथमिकता दिने स्पष्ट पारिन्। एकैपटक अर्बौं बजेट उपलब्ध गराउन कठिन भए तापनि सेवा सुधारका काम नरोकिने उनको भनाइ छ। स्वास्थ्य सचिव विकास देवकोटाले स्वास्थ्य बीमालाई प्रभावकारी बनाउँदै प्रतिष्ठानको गुणस्तर बढाउन मन्त्रालयले सहयोग गर्ने जानकारी दिए। प्रतिष्ठानका उपकुलपति डाक्टर पूजन रोकायले विशेषज्ञ स्वास्थ्य शिविर मार्फत माथिल्लो कर्णालीका गाउँ बस्तीसम्म सेवा पुर्याइरहेको भए पनि भौतिक संरचना निर्माणका लागि थप स्रोतको खाँचो रहेको औँलाएका छन्। सरकारले कर्णालीको स्वास्थ्य क्षेत्रलाई विशेष महत्व दिने मन्त्रीले आश्वासन दिएकी छिन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको तयारी र सुरक्षा व्यवस्थाबारे जानकारी लिन गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन आयोग पुगेर विशेष छलफल गरेका छन्। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी र सचिव कृष्णबहादुर राउत लगायत उच्च अधिकारीहरूसँगको भेटमा गृहमन्त्रीले शान्ति सुरक्षाको वर्तमान अवस्था र मन्त्रालयले गरिरहेका कार्यहरूबारे जानकारी गराएका छन्। सो अवसरमा उनले आयोगमा सञ्चालन भइरहेको संयुक्त निर्वाचन सञ्चालन केन्द्रको समेत प्रत्यक्ष अवलोकन गरेका थिए। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले फागुन 3 गतेसम्मका लागि प्रारम्भिक कार्यक्रम र फागुन 4 गतेदेखि सुरु हुने घनीभूत निर्वाचन प्रचार प्रसारका कार्यक्रमहरूका लागि आवश्यक सुरक्षा प्रबन्ध मिलाउन गृह मन्त्रालयको ध्यानाकर्षण गराए। गृहमन्त्री अर्यालले निर्वाचनलाई भयरहित र व्यवस्थित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको र सुरक्षा निकायहरू पूर्ण रूपमा तयारी अवस्थामा रहेको स्पष्ट पारेका छन्। आयोग र मन्त्रालय बीचको यो समन्वयले निर्वाचनको प्राविधिक तथा सुरक्षा पक्षलाई थप मजबुत बनाउने विश्वास लिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्राध्यापक डाक्टर कुमार इङनामले गुठी अधीनस्थ जग्गा सम्बन्धी अल्झिएका समस्याहरूलाई छिट्टै समाधान गर्ने आश्वासन दिएका छन्। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति नेतृत्वको टोलीसँगको भेटमा मन्त्री इङनामले भक्तपुरमा सञ्चालित देवी मिवा इतापाके आवास योजनामा देखिएको गुठी जग्गाको गाँठो फुकाउन सरकारले ठोस निर्णय लिने बताएका हुन्। नगर प्रमुख प्रजापतिले आवास योजनाको सडक ढल र पूर्वाधार निर्माण अन्तिम चरणमा पुगे पनि 68 रोपनी गुठी जग्गामा कट्टी गरिएको योगदान प्रतिशत कार्यान्वयनमा गुठी संस्थानले बाधा पुर्याएको जानकारी गराएका थिए। विक्रम सम्वत 2072बाट सुरु भएको यस आयोजनामा कुल 2444 कितामध्ये आधाभन्दा बढी घडेरी जग्गा धनीलाई फिर्ता गरिसकिएको छ। मन्त्री इङनामले राज्यका विकास आयोजनाहरूमा गुठी जग्गा मुख्य चुनौतीका रूपमा रहेको स्वीकार्दै यसलाई नीतिगत रूपमै सल्टाउने बताएका छन्। गुठी संस्थानको उदासीनताले आयोजनाको पूर्णतामा ढिलाइ भएको गुनासोपछि मन्त्रालयले यस विषयलाई प्राथमिकतामा राखेको छ। जग्गा प्रशासन र विकास निर्माणलाई सँगै लैजान मन्त्रीले विशेष चासो देखाएका छन्।
परराष्ट्र मन्त्री बालानन्द शर्माले नेपाल र कतार बीचको सम्बन्धलाई दिगो, दीर्घकालीन र पारस्परिक रूपमा लाभदायक बनाउनु पर्नेमा जोड दिएका छन्। मंगलबार Qatar chamber of commerce and इन्डस्ट्रिजको प्रतिनिधिमण्डलसँगको भेटवार्तामा उनले आधुनिक अर्थतन्त्रमा निजी क्षेत्र मुख्य इन्जिन भएको उल्लेख गर्दै आपसी सहकार्य बिना लक्ष्य प्राप्त कठिन हुने बताएका छन्। मन्त्री शर्माले कतारी लगानीकर्ताहरूलाई नेपालमा लगानीका लागि आग्रह गर्दै कतारको विकास अनुभवबाट नेपालले धेरै कुरा सिक्ने सक्ने धारणा राखे। उनले जनशक्ति र स्रोत दुवै हिसाबले बलियो आधारमा टेकेर मात्र विकासका गतिविधि अघि बढाउनु पर्ने र एकपटक बनेका संरचना भत्काएर पुनः बनाउने विलासिता नेपालसँग नभएको स्पष्ट पारे। दुवै देशका साझा उद्देश्य पूरा हुने दीर्घकालीन सहकार्यका नयाँ क्षेत्रहरू पहिचान हुनुपर्ने उनको जोड थियो। भेटका क्रममा कतारी प्रतिनिधि मण्डलले नेपालमा लगानीका सम्भावना र द्वैपक्षीय आर्थिक सम्बन्धलाई थप मजबुत बनाउने विषयमा चासो व्यक्त गरेका थिए। यो संवादले दुई देशबीचको कूटनीतिक र आर्थिक साझेदारीमा नयाँ आयाम थप्ने अपेक्षा गरिएको छ। नेपाल र भारतबीचको खुला सीमाका कारण बढ्दै गएका लागु औषध तस्करी, नक्कली मुद्रा, अवैध व्यापार र सीमापार आतंकवाद जस्ता गम्भीर चुनौती सम्बोधन गर्न दुवै देशबीच सुदृढ सुरक्षा सहकार्य र गुप्तचर सूचना आदान प्रदान आवश्यक रहेको विज्ञहरूले बताएका छन्। Nepal Institute for International Cooperation and इन्गेजमेन्टद्वारा आयोजित कार्यक्रममा सुरक्षा विश्लेषकहरूको सुरक्षा सहकार्यलाई द्वैपक्षीय सम्बन्धको मेरुदण्ड बनाउनु पर्नेमा जोड दिएका छन्। भारतीय सुरक्षाविद डाक्टर आलोक बंसलले खुला सीमाको दुरुपयोग रोक्न समन्वय बढाउनु पर्ने र नेपालले भारतको तीव्र आर्थिक वृद्धिबाट लाभ लिनुपर्ने बताएका छन्। यस्तै मेजर जनरल विनोज बस्न्यातले नेपालमा राजनीतिक स्थायित्व र संस्थागत अभ्यासको खाँचो औलाउँदै व्यावहारिक संलग्नता मार्फत समृद्धि हासिल हुने उल्लेख गरे। विज्ञहरूले अवैध व्यापार र गलत सूचना प्रवाहलाई मुख्य जोखिमका रूपमा चित्रण गर्दै डिजिटल पूर्वाधार निर्माण र संयुक्त निगरानीको आवश्यकता औलाए। छलफलमा रेलमार्ग परियोजना र कनेक्टिभिटी मार्फत व्यापारिक सम्बन्ध सुदृढ बनाउनुका साथै पुस्तान्तरण हुँदै गएको रोटीबेटीको ऐतिहासिक सम्बन्धलाई आधुनिक ढंगले दिगो बनाउनु पर्ने निष्कर्ष निकालिएको छ। नेपाली कम्युनिस्ट पार्टीले आगामी फागुन 21 को निर्वाचनका लागि राजनीतिक स्थिरता र आर्थिक सुधारलाई मुख्य एजेन्डा बनाउँदै आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। तारा चुनाव चिन्ह बोकेको यस पार्टीले शासकीय स्वरूपमा परिवर्तन गरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली र विषयविज्ञ सम्मिलित सानो आकारको मन्त्रीपरिषद गठन गर्ने प्रस्ताव गरेको छ। आगामी 5 वर्षभित्र 10% आर्थिक वृद्धि हासिल गर्ने, 5 लाख रोजगारी सिर्जना गर्ने र कृषि लगानी दशक मार्फत खाद्यान्नमा आत्मनिर्भर बन्ने महत्वाकांक्षी लक्ष्य अघि सारिएको छ। नवयुवा जेनजी पुस्ताको भावना अनुरूप संविधान संशोधन गर्दै भ्रष्टाचार नियन्त्रणका लागि उच्चस्तरीय छानबिन समिति आयोग गठन गर्ने र डिजिटल किसान डाटाबेस लागू गर्ने योजना पार्टीको छ। शिक्षा स्वास्थ्यमा राजनीतिक भागबण्डा अन्त्य गर्ने, गुमेको भूभाग फिर्ता ल्याउन कूटनीतिक पहल गर्ने र असमान सन्धिहरूको पुनरावलोकन गर्ने विषयलाई घोषणापत्रमा प्राथमिकता दिएको छ। सुशासनका लागि फेसलेस र पेपरलेस प्रशासन तथा सीमान्तकृत वर्गको अधिकार सुनिश्चित गर्न पार्टीले जोड दिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले आगामी निर्वाचनको घोषणापत्र सार्वजनिक गर्दै मुलुकका राजनीतिक दलहरूलाई क्रान्तिकारी, यथास्थितिवादी, पपुलिस्ट र प्रतिगामी गरी चार मुख्य वर्गमा विभाजन गरेको छ। आफूलाई एकमात्र क्रान्तिकारी शक्ति दावी गर्ने नेकपाले राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ शक्तिलाई सिद्धान्तहीन, पपुलिस्ट र भदौ 24 को विध्वंसकारी तत्त्वसँग सम्बन्धित रहेको गम्भीर आरोप लगाएको छ। घोषणापत्रमा नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई नवीन अवधारणा नभएका यथास्थितिवादी शक्तिको संज्ञा दिएको छ भने राप्रपालाई राजतन्त्र फर्काउन खोज्ने प्रतिगामी शक्तिको रूपमा चित्रण गरिएको छ। नेकपाले नयाँ दलहरूसँग देश विकासको कुनै स्पष्ट दृष्टिकोण नभएको र उनीहरूले समस्या समाधान गर्न नसक्ने दावी समेत गरेको छ। विगतका राजनीतिक परिवर्तनको नेतृत्व आफैले गरेको जिकिर गर्दै नेकपाले व्यवस्था बदले झैं अवस्था बदल्ने प्रतिबद्धता व्यक्त गरेको छ। पपुलिस्ट शक्तिहरूले जनतालाई भ्रम पारेर अस्थिरता निम्ताउन खोजेको आरोप लगाउँदै नेकपाले आफ्नो समाजवादी कार्यदिशा नै मुलुकको निर्विकल्प निकास भएको ठहर गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आगामी फागुन 21 को निर्वाचनका लागि काठमाडौँका मेयर बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सार्दै आक्रामक प्रचार सुरु गरेको छ। 151 सिट जित्ने लक्ष्य राखेको राजसपाले जेनजी विद्रोहपछिको जनआक्रोशलाई क्यापिटलाइज गर्दै बालेन समूहसँग 7 बुँदे सहमति गरेको हो। सभापति रवि लामिछानेमाथि लागेका विभिन्न कानुनी मुद्दाका कारण बालेनलाई प्रधानमन्त्रीको विकल्प बनाइएको विश्लेषण गरिएको छ। राजनीतिक विश्लेषकहरूले राजसपाको उदयलाई वैचारिक धरातल भन्दा पनि पपुलिजम र परम्परागत दलप्रतिको निराशाको परिणाम मानेका छन्। विश्लेषक केशव दाहालका अनुसार विचार, एजेन्डा, आन्तरिक लोकतन्त्र, नेतृत्व निर्माण र राजनीतिक संस्कृतिको मानकमा राजसपा वैकल्पिक शक्ति देखिँदैन, बरु यसले भावनात्मक उत्तेजना फैलाएर जङ्कफुड जस्तै राजनीतिक दुर्घटना निम्ताउन सक्ने चेतावनी विज्ञहरूको छ। निर्वाचनलाई मात्र लक्ष्य बनाउँदा मुख्य एजेन्डाहरू ओझेलमा परेको र नयाँ अनुहारका भरमा मात्रै राजनीतिक अघि बढेको भन्दै आलोचना भइरहेको छ। बालेन फ्याक्टरले मधेसदेखि पहाडसम्म तरङ्ग ल्याए पनि यसको दीर्घकालीन प्रभाव हेर्न बाँकी नै रहेको छ।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सिराहाको लाहानमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै राजनीतिक स्थिरता र सुशासनका लागि कांग्रेसले अबको 5 वर्ष सरकार चलाउन चाहेको बताएका छन्। उनले संविधानको रक्षा गर्दै मुलुकलाई सही दिशा दिन स्थिर सरकार आवश्यक रहेको औँल्याएका छन्। भ्रष्टाचारलाई महारोगको संज्ञा दिँदै थापाले यसको अन्त्यका लागि बलियो संस्था र कानून निर्णयमा जोड दिनुपर्ने बताएका छन्। उनले प्रदेशका भद्दा संरचना र फजुल खर्च कटौती गर्नुपर्ने बताउँदै हरेक महिनाको प्रगति विवरण जनतालाई बुझाउने पारदर्शी सरकारको संकल्प गरेका छन्। उत्तेजना र आवेगभन्दा संयमता अपनाएर देश सम्हाल्नुपर्ने र नागरिकको अधिकार थप सुदृढ बनाउनुपर्ने उनको मुख्य दावी रहेको छ। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले नेपालगञ्जमा आयोजित जिल्ला भेलालाई सम्बोधन गर्दै मुलुकलाई जोड्ने र नागरिकमा आशा जगाउने सामर्थ्य कांग्रेससँग मात्र रहेको बताएका छन्। विशेष महाधिवेशनपछि कांग्रेस पूर्ण रूपमा बदलिएको दावी गर्दै उनले यसपटक 60% भन्दा बढी नयाँ उम्मेद्वारहरू चुनावी मैदानमा उतारेको उल्लेख गरेका छन्। जेनजी विद्रोहपछि कांग्रेसले आफूलाई सुधारेको र अब आसन र भाषण भन्दा परिणाममुखी काममा केन्द्रित हुने उनको भनाइ थियो। उनले आन्तरिक विमति बिर्सेर एक ढिक्का भई चुनावी अभियानमा होमिन कार्यकर्तालाई निर्देशन दिएका छन्। आगामी निर्वाचनपछि कांग्रेसकै नेतृत्वमा समन्वय र सहकारीको सरकार बन्ने दावी गर्दै उनले संविधानको रक्षा र जनआकांक्षा पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले मुलुकमा व्याप्त भ्रष्टाचार र व्यतिथि अन्त्यका लागि विभिन्न राजनीतिक दल रहेका असल व्यक्तिहरू एकजुट हुनुपर्ने बताएका छन्। रौतहटको गुजारा नगरपालिकामा आयोजित चुनावी छलफल तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले समाज परिवर्तन र विकासका लागि राम्रा मान्छेहरू एकीकृत हुनुको विकल्प नरहेको औँल्याएका छन्। रौतहट क्षेत्र नम्बर 3 का उम्मेद्वार समेत रहेका शाहले भ्रष्ट, दलाल र लुटेराहरूलाई बहिष्कार गर्न ढिला भइसकेको उल्लेख गरेका छन्। जिल्लाको समृद्धि, शिक्षा, स्वास्थ्य र पूर्वाधार विकासका लागि सबै पार्टीमा रहेका इमान्दार व्यक्तिहरूलाई आजपामा गोलबद्ध हुन उनले आह्वान गरेका छन्। राम्रा मान्छेहरू एकै ठाउँमा नआएसम्म जनचाहना अनुसारको परिवर्तन सम्भव नहुने उनको तर्क थियो। राष्ट्रिय मुक्ति पार्टी नेपालले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। पार्टी अध्यक्ष राजेन्द्र महतोले स्वदेशवादीको आह्वान जाँतो छापमा मतदान भन्ने मूल नाराका साथ उक्त घोषणापत्र जारी गरेका हुन्। घोषणापत्रमा सामुदायिक भूमि र स्रोतमाथिको स्वामित्व सुनिश्चित गर्दै आर्थिक विषमता हटाउने संकल्प गरेको छ। साथै न्यूनतम पारिश्रमिक र सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने तथा जातीय श्रेणीविहीन समाज निर्माण गर्ने विषयलाई पार्टीले मुख्य एजेन्डा बनाएको छ। आर्थिक र सामाजिक रूपान्तरणका लागि नयाँ अवधारणा अघि सार्दै अध्यक्ष महतोले आम मतदातालाई आफ्नो पक्षमा मतदान गर्न आग्रह गरेका छन्। यो घोषणापत्रले देशको विद्यमान जातीय र आर्थिक संरचनामा सुधार ल्याउने लक्ष्य राखिएको छ। काठमाडौँबाट उखलढुङ्गा जाँदै गरेको बा प्र 01006 ख 9975 नम्बरको यात्रुवाहक बस रामेछापको तामाकोशी नदीमा खस्दा 12 जनाको मृत्यु भएको छ। मन्थली अस्पतालका अनुसार ज्यान गुमाउने मध्ये 11 जनाको शनाखत भइसकेको छ, जसमा विशाल सुनवार, भीमबहादुर तामाङ र शिव श्रेष्ठ सहित अन्य रहेका छन्। दुर्घटनामा घाइते भएका 8 जनाको उपचार भइरहेको छ भने एक मृतकको पहिचान खुल्न बाँकी छ। प्रहरीले बस चालकलाई नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरीको गोताखोर टोली उद्धारमा खटिएपछि दुर्घटनाग्रस्त क्षेत्रको अवस्था अहिले सामान्य बन्दै गएको छ। दाङ क्षेत्र नम्बर 3 का स्वतन्त्र उम्मेद्वार भरत दर्नाल र वाइसिएलका केन्द्रीय सदस्य लीला विक नेकपा एमालेमा प्रवेश गरेका छन्। तुलसीपुरमा आयोजित कार्यक्रममा एमाले महासचिव शङ्कर पोखरेलले उनीहरूलाई पार्टीमा स्वागत गरेका छन्। दर्नालले देशको विकासका लागि एमाले अपरिहार्य रहेको भन्दै आफ्नो उम्मेदवारी फिर्ता लिएको घोषणा गरेका छन्। यस्तै लीला विकले प्रचण्डको अस्थिर राजनीतिका कारण कम्युनिस्ट आन्दोलन सफल नहुने निष्कर्ष निकाल्दै एमाले रोजेको बताएका छन्। यो पार्टी प्रवेशसँगै दाङमा एमालेको सांगठनिक शक्ति थप सुदृढ भएको विश्वास गरिएको छ। गुठी संस्थानले यस वर्षको महाशिवरात्रि पर्व 5 दिनसम्म भव्य रूपमा मनाउन अन्तिम तयारी पूरा गरेको छ। फागुन 1 गतेदेखि 4 गतेसम्म पशुपतिनाथ र विभिन्न अखडाहरूमा साधु सन्तको लागि भोजन, आवास, धुनी जगाउने, दाउरा र दक्षिणाको व्यवस्थापन गरिने प्रवक्ता जनक पोखरेलले जानकारी दिएका छन्। पर्वका लागि संस्थानले 32 लाख रुपियाँ र 50,000 किलो दाउरा खरिद गर्न 8 लाख रुपियाँ विनियोजन गरेको छ। फागुन 3 गते मुख्य पूजा र फागुन 5 गते दक्षिणासहित साधु सन्तको विदाई गरेर यो विशेष धार्मिक अनुष्ठान सम्पन्न हुनेछ। ललितपुर महानगरपालिका 14 स्थित कान्तिपुर कोलोनीबाट प्रहरीले ठूलो परिमाणमा अवैध लागु औषधसहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 25 वर्षीय घनश्याम विक, 48 वर्षीय मोहम्मद तनवीर मिक्रानी रहेका छन्। जिल्ला प्रहरी परिसर र सातदोबाटो वृत्तको टोलीले उनीहरूको साथबाट 11.12 ग्राम खैरो हेरोइन, 5053 क्याप्सुल ट्रामाडोल र 121 ट्याब्लेट नाइट्राभेट बरामद गरेको छ। साथै लागु औषध जोख्ने तराजु, नगद र मोबाइल समेत फेला पारिएको छ। प्रहरीले उनीहरूमाथि लागु औषध नियन्त्रण ऐन अनुसार थप कानुनी प्रक्रिया र अनुसन्धान अगाडि बढाएको जानकारी दिएको छ।
T20 विश्वकप अन्तर्गत मुम्बईको वानखेडे स्टेडियममा इङ्ल्यान्ड विरुद्धको खेल सकिएपछि नेपाली समर्थकहरूले गरेको सरसफाईको विश्वभर तारिफ भइरहेको छ। नेपाल 5 रनले पराजित भए पनि हारको पीडालाई थाती राख्दै फ्यानहरूले स्टेडियमभित्रका कागजात, प्लास्टिक र कपहरू सङ्कलन गरेर सबै नागरिकको परिचय दिएका छन्। यो सकारात्मक कार्यको भारतीय सञ्चार माध्यम इन्डिया टुडे सहित सामाजिक सञ्जालमा व्यापक प्रशंसा भएको छ। काठमाडौँको त्रिवी खेल मैदानमा समेत सरसफाई अभियान चलाउँदै आएका नेपाली समर्थकहरूले यसपटक अन्तर्राष्ट्रिय स्तरमै सबैको मन जितेर सरसफाईको उत्कृष्ट पाठ सिकाएका छन्। झापामा जारी 7औं एक्सट्रिम झापा गोल्ड कपमा लालीगुराँस एसोसिएसन पोखरालाई टाई ब्रेकरमा 4-2 हराउँदै त्रिभुवन आर्मी क्लब सेमिफाइनलमा पुगेको छ। आर्मीका goalkeeper Bikesh Kuthu player of the match घोषित भए। उता धरानमा भएको 26औं बुढासुबा गोल्ड कपमा सात दोबाटोको युथ क्लबलाई 2-1 पराजित गर्दै झापा 11ले सेमिफाइनलको यात्रा सुरक्षित गरेको छ। झापाका राजेश दाहाल र एरुन थापाले गोल गरे भने सात दोबाटोका बेबी रोसले रातो कार्ड पाएका थिए। यी दुवै जितले प्रतियोगितालाई थप उत्साह बनाएको छ। अमेरिकी कुख्यात यौन अपराधी जेफ्री एप्स्टनसँग सम्बन्धित नयाँ दस्तावेज सार्वजनिक भएपछि एलन मस्क र मार्क जुकरबर्ग विवादमा तानिएका छन्। क्यालिफोर्नियामा आयोजित एक विशेष डिनर पार्टीमा उनीहरू सहभागी भएको खुलासा भएपछि मस्कको पुरानो दावीसहित प्रश्न उठेको छ। मस्कले यसअघि एप्स्टनसँग कुनै सम्बन्ध अस्वीकार गर्दै आएका थिए। नयाँ फाइलहरूले एप्स्टनकी नजिककी पात्रा कारिना चुलियाक र प्रविधि जगतका प्रभावशाली व्यक्तिहरूबीचको अस्वाभाविक सम्बन्धलाई समेत उजागर गरेको छ। यस खुलासाले एप्स्टिनको नेटवर्कबारे विश्वभर पुनः नयाँ बहस र अनुसन्धानको लहर सिर्जना गरिदिएको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले अमेरिकाले विश्वको ऊर्जा आपूर्ति नियन्त्रण गर्न र आफ्नो महँगो ग्यास बेच्न भारत लगायत देशहरूलाई रुसी तेल नकिन्न दबाब दिइरहेको आरोप लगाएका छन्। अमेरिकाले डरलाई हतियारको रूपमा प्रयोग गर्दै रुसी सम्पत्ति जफत गरेको र नयाँ प्रतिबन्धहरू लगाएर व्यापार सीमित गर्न खोजेको उनको भनाइ छ। लाभरोभले पश्चिमी देशहरूले आफ्नो पुरानो प्रभाव जोगाउन खोज्ने पनि अब विश्व अर्थतन्त्रमा उनीहरूको पकड कमजोर हुँदै गएको बताएका छन्। रुसले अन्तर्राष्ट्रिय संस्थाहरूमा विकासशील देशहरूको उचित प्रतिनिधित्व र व्यापारिक स्वतन्त्रता हुनुपर्नेमा जोड दिएको छ। अमेरिका र बंगलादेशबीच नयाँ व्यापार सम्झौता घोषणा भएसँगै बंगलादेशी आयातमा ट्यारिफ घटाएर 19% कायम गरिएको छ। अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसका अनुसार अमेरिकी कच्चा पदार्थ प्रयोग गरिएका तयारी पोसाकमा अमेरिकाले न्यून ट्यारिफको सुविधा दिनेछ। बंगलादेशमा अमेरिकी औद्योगिक र कृषि उत्पादन जस्तै चिकित्सा उपकरण, मेसिनरी र खाद्यवस्तुका लागि आफ्नो बजार खुला गर्नेछ। यस सम्झौताले सन् 2024मा 7.34 अर्ब डलरको निर्यात गरेको बंगलादेशी गार्मेन्ट क्षेत्रलाई ठूलो राहत दिने र दुई देशबीचको आर्थिक सम्बन्धलाई थप सुदृढ बनाउने अपेक्षा गरिएको छ। अमेरिकाको जर्जिया स्थित गेनसभिलमा प्राविधिक समस्या आएपछि एक इन्जिनयुक्त सानो प्रशिक्षण विमान व्यस्त सडकमा आपतकालीन अवतरण गरिएको छ। विमानस्थलसम्म फर्कने पर्याप्त शक्ति नभएपछि पाइलटले सडक रोज्दा विमान तीनवटा सवारी साधनमा ठोकिएको थियो। दुर्घटनामा केही व्यक्ति सामान्य घाइते भएका छन् भने विमानको इन्धन ट्याङ्की चुटिएर सवारी साधनमा क्षति पुगेको छ। नेसनल ट्रान्सपोर्टेसन सेफ्टी बोर्डका अनुसार इन्जिन फेल भएपछि पाइलटले जबरजस्ती अवतरण गराएका हुन्। हाल उक्त सडक बन्द गरी संघीय नागरिक उड्डयन प्रशासनले घटनाको विस्तृत छानबिन सुरु गरेको छ र ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। संयुक्त राज्य अमेरिकाले भेनेजुएलामाथि लगाइएको प्रतिबन्ध उल्लङ्घन गरेको आशंकामा क्यारेबियन समुद्रबाट एउटा तेल जहाज नियन्त्रणमा लिएको छ। अमेरिकी रक्षा मन्त्रालयका अनुसार ट्र्याकिङ र बोर्डिङ गरिएको उक्त जहाजले हाल तेल बोकेको नभए पनि प्रतिबन्ध पालना नगरेको आशंकामा थप अनुसन्धान भइरहेको छ। अमेरिकाले अन्तर्राष्ट्रिय समुद्री मार्गमा अनियन्त्रित तेल ढुवानी रोक्न र आफ्ना नियमहरू सुनिश्चित गर्न निगरानी कडा पारेको छ। यस कारबाहीले अमेरिका र भेनेजुएला बीचको व्यापारिक तथा राजनैतिक तनावलाई पुनः सतहमा ल्याएको छ। सुरक्षा अधिकारीहरूले आगामी दिनमा नियम उल्लङ्घन गर्ने जहाजहरूमाथि अझ कडा निगरानी राख्ने प्रतिबद्धता जनाएका छन्। इजिप्टका विदेश मन्त्री बादर अब्देल अतिया र इरानका विदेश मन्त्री सैब अब्बास अराघाची बीच सोमबार टेलिफोन संवाद भएको छ। संवादमा ओमानको मस्कटमा हालै सम्पन्न इरान अमेरिका अप्रत्यक्ष आणविक वार्ताको प्रगतिबारे छलफल भयो। इजिप्टका विदेश मन्त्रीले क्षेत्रीय स्थिरताका लागि कूटनीतिक प्रयासको समर्थन गर्दै सैन्य विकल्पको सट्टा राजनीतिक संवादमै जोड दिएका छन्। इरानी विदेश मन्त्रीले इजिप्टको मध्यस्थता र भूमिकाको प्रशंसा गरेका छन्। वार्तामा अमेरिकाले सैन्य विकल्पको संकेत दिए पनि इरानले भने क्षेत्रीय द्वन्द्व बढ्ने चेतावनी दिँदै आणविक अधिकारमा आफ्नो अडान कायमै राखेको छ। दुवै पक्षले आगामी दिनमा समेत आपसी समन्वयलाई निरन्तरता दिने प्रतिबद्धता जनाएका छन्। आजका लागि अन्तिम समाचार। जापानकी 64 वर्षीय प्रधानमन्त्री सनै ताकाइचीले 3.5 महिनाको छोटो अवधिमै दुईवटा इतिहास रचेकी छन्। पहिलो महिला प्रधानमन्त्री बनेको केही समयमै उनले चीन विरोधी राष्ट्रवादी लहरको सहयोगमा संसदको तल्लो सदनमा 2/3 बहुमत 316 सिट हासिल गरेकी छिन्। यो जित दोस्रो विश्वयुद्ध पछिको जापानमा कुनै पनि दलका लागि पहिलो ऐतिहासिक सफलता हो। चीनले ताइवानमा नाकाबन्दी गरे जापानले सैन्य प्रतिकार गर्ने उनको कडा अभिव्यक्ति र चीनका अधिकारीले दिएको धम्कीपछि ताकाइचीको लोकप्रियता चुलिएको हो। ताकाइचीले आफ्नो राजनीतिक यात्रा यात्रामा पूर्व प्रधानमन्त्री सिन्जो आबेलाई गुरु र बेलायती आइरन लेडी मार्गरेट थ्याचरलाई आदर्श मान्छिन्। उनी कट्टर दक्षिणपन्थी र परम्परावादी विचारधारा राख्छिन्। उनले आबेको आबेनोमिक्सलाई पक्षाउँदै विस्तारकारी वित्तीय नीति र सैन्य सुदृढीकरणलाई जोड दिएकी छन्। उनी विवाहित जोडीले फरक थर राख्न पाउनुपर्ने र महिलाले राजगद्दी सम्हाल्न पाउने जस्ता मागहरूको विरोध गर्छिन्। अत्यन्तै परिश्रमी मानिने ताकाइची दैनिक 2-4 घण्टा मात्र सुत्छिन् र वर्क लाइफ ब्यालेन्सको अवधारणालाई अस्वीकार गर्छिन्। ताकाइचीको जितमा चीनसँगको ऐतिहासिक शत्रुता र वर्तमान क्षेत्रीय विवादले मुख्य भूमिका खेलेको छ। उनको यो विजयले अब जापानले आफ्नो रक्षा नीतिमा आमूल परिवर्तन गर्ने र चीनप्रति अझै आक्रामक रणनीति अख्तियार गर्ने संकेत दिएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।
अघिल्लो वर्षबाट हामीले सुरु गरेका थियौँ, या भनौँ पहिले चाहिँ यही भ्याक्सिन लिनको लागि पैसा तिरेर भ्याक्सिन लिइरहनु भएको थियो भने अहिले निःशुल्क स्कुल स्कुलमा भ्याक्सिनेसन प्रोग्राम भएको छ। यो भ्याक्सिनेसन प्रोग्रामबाट धेरैभन्दा धेरै बहिनीहरूले यसबाट लाभ लिनुहोस् भन्ने पनि चाहन्छौँ र यो भ्याक्सिनेसन प्रोग्राम जसरी महानगरभरिको सबै स्कुलहरूमा पनि अहिले लागू भइरहेको छ, त्यहाँ पनि सफलतापूर्वक सम्पन्न होस् भन्ने कामना गर्दछु। र यसको एकदमै व्यवस्थित रूपमा सम्पूर्ण टिमहरू हुनुहुन्छ। यो भ्याक्सिनेसन प्रोग्राममा चाहिँ व्यवस्थित रूपमा सबैजनालाई स्केड्युल मिलाएर नै अगाडि बढाइदिनु हुन पनि अनुरोध गर्दछु।